नमः शिवाय। उपस्थित सम्पूर्ण शिवयोगी आत्मबन्धुहरूमा हार्दिक नमन छ, हार्दिक अभिवादन छ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपालमा सदाको सोमबार झैँ आज पनि हामी शिवयोगको अति दिव्य चैतन्य साधना सामूहिक रूपमा गर्ने उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। विगत केही हप्तादेखि हामी शिवयोगको सिद्ध कुण्डलिनी साधना, चक्र साधना गरिरहेका छौँ र प्रत्येक हप्ता हामीले विभिन्न चक्रहरूमा साधना गर्दै आजको साधना हाम्रो विशुद्धि चक्रमा, हामी विशुद्धि चक्रमा आज पुग्दैछौँ। र मलाई आशा एवं विश्वास छ हामीले यो यहाँ सिकेको साधना, मैले सुरुवातमा पनि भनेको छु, हामीले सद्गुरुदेव बाबा शिवानन्दज्यूको कृपाबाट, उहाँको अनुकम्पा र आशीर्वादबाट, उहाँको मार्गदर्शनबाट र उहाँकै शक्तिपातबाट यो साधना सञ्चालन गरिरहेका छौँ। र तपाईँ हामीमध्ये धेरै शिवयोगी साधकहरू बाबाजीको दिव्य सानिध्यमा गएर भौतिक रूपमै उहाँको उपस्थितिमा हामीले अनेक साधनाहरू गर्ने मौका कैयौँ साधकहरूले पाएका छौँ, जसमा उहाँले शिवयोगी शिष्यहरूको लागि, साधकहरूको लागि नियमित रूपमा आफूले गर्नुपर्ने साधना के हो त्यो गुरुदेवले मार्गदर्शन गर्नुभएको छ। र हामीले यहाँ सिकेको साधना त्यसको एउटा पूरक मात्रै हो, त्यसको सहयोगी मात्रै हो। हजुरले आफूले नियमित रूपमा गुरुदेवबाट सिक्नुभएको साधनालाई नियमित अभ्यास गर्नुहोला, मेरो सदैव हजुरहरूलाई आग्रह छ। यो चाहिँ एक्स्ट्रा हो, हामीले यहाँ जे सिक्छौँ त्यो चाहिँ एक्स्ट्रा हो। र जो हामी बाबाजीको सानिध्यमा गएर प्रत्यक्ष रूपमा शिवयोगको साधना गर्न पाएका छैनौँ, उहाँलाई पनि अहिले यो प्रविधिको समयमा अनेक स्वरूपबाट सद्गुरुदेवले कुनै न कुनै रूपमा दीक्षा दिइरहनु भएको छ, शिवयोगको साधना यहाँहरूलाई उपलब्ध गराइरहनु भएको छ। त्यस कारणले त्यसलाई पनि यहाँले आफ्नो नियमित साधनामा अझ दृढ विश्वासका साथ सम्पन्न गर्नुहुनेछ, त्यसलाई नियमितता दिनुहुनेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। मेरो यो साधना गर्नु र गराउनुको एउटै उद्देश्य छ कि तपाईँ हामी गुरुदेवको सानिध्यमा पुगिरहँदा हजारौँ साधकहरूको बिचमा हामीले भर्बल्ली गुरुदेवसँग कम्युनिकेसन गर्न पाएनौँ, आफ्ना जिज्ञासाहरू, आफ्ना कौतूहलताहरू भर्बल्ली हामीले मेट्न पाएनौँ र त्यो मासमा, त्यो भिडमा गुरुदेवले जसरी मार्गदर्शन गर्नुभयो, हामीले हाम्रो त्यतिखेरको चेतनाको अवस्थामा हामीले जसरी बुझ्यौँ, आफूले बुझेकै आधारमा त्यसलाई नियमित गर्दै आएका छौँ। र यो हाम्रो यहाँको सामूहिक साधनाको उद्देश्य के हो भने तपाईँ हामीभित्र त्यस्ता खालका केही दुविधाहरू छन्, केही जिज्ञासाहरू छन्, केही कौतूहलताहरू छन् भने त्यसलाई हामीले मेटाएर अझै बढी शिवयोगको साधनामा आफूलाई प्रगाढ रूपमा उतार्नु यो साधनाको उद्देश्य र लक्ष्य हो। हामी सिद्ध लेभल 1 देखि गुरुदेवले शिवयोगको साधनाको दीक्षा दिनुभएको छ र श्रीविद्याको थर्ड लेभलसम्म, फोर्थ लेभलसम्मको साधना सद्गुरुदेवले सम्पन्न गराउनुभयो। र श्रीविद्याको थर्ड लेभलको जो मेरो आफ्नो जीवनमा मैले अन्तिम पटक त्यो साधना गर्ने अवसर पाएँ र त्यो समयमा सद्गुरुदेवले स्पष्ट रूपमा आफ्ना शिवयोगी शिष्यहरूलाई भन्नुभएको कुरा के हो भने, मसँग मैले जति कमाएको छु, जति मैले पाएको छु, त्यो सबै मैले तिमीहरूलाई शक्तिपात रूपमा दिइसकेको छु। यसभन्दा अगाडि जति पनि साधनाहरू मैले गराएको छु त्यसको मैले गाइडेड मेडिटेसनको सिडी तिमीहरूलाई उपलब्ध गराएको छु। तर यो श्रीविद्या लेभल थर्डमा आइरहँदा अब मैले शिष्यहरूभित्रै त्यो सिडी फिट गरिदिएको छु। शिवयोगी सिद्ध गुरुदेवको दिव्य चेतनासँग जोडिएर उहाँलाई स्मरण गरेर, गुरुदेवलाई आवाहन गरेर, दीप प्रज्वलन गरेर जब तिमी शिवयोगको साधनाको लागि आफूलाई तयार गर्छौ तब स्वतः त्यो सिडी तिमी भित्र स्वयं चल्नेछ। र फिजिकल्ली मैले थर्ड लेभलसम्मको साधना गराइरहँदा श्रीविद्याको साधना यो 11औं लेभलसम्म हुन्छ र अरू बाँकी साधनाहरू म तिमीहरूलाई सूक्ष्म रूपमा आएर गाइड गर्नेछु।
म सूक्ष्म रूपमा गाइड गरेर त्यो साधनाको चरण कम्प्लिट गराउनेछु भनेर गुरुदेवले वचन दिनुभएको थियो। त्यो वचनलाई मैले गुरु वाक्यम परम वाक्यमको रूपमा आत्मसात गरेको छु। र गुरुदेवले अरू संसारिक मानिसहरूले त मिथ्या भाषण गर्न सक्छन्, तर शिवयोग परम्पराका परम सिद्ध गुरुदेवले आफ्ना शिष्यहरूमाथि कदापि मिथ्या भाषण गर्नुभएको छैन। उहाँले जे बोल्नुभएको छ त्यो ब्रह्मवाक्य हो। गुरुदेवले आफ्ना शिष्यमाथि जे कमिटमेन्ट गर्नुभएको छ त्यो उहाँले अक्षरशः पालना गर्नुहुन्छ। त्यसैले तपाईँ हामी यदि गुरुदेवको दिव्यतासँग शुद्ध भावले जोडिने प्रयास गऱ्यौँ भने श्रीविद्या लेभल थर्डभन्दा पछाडिका जति पनि श्रीविद्याका एडभान्स साधनाहरू छन् गुरुदेवले सूक्ष्म रूपमा आएर गाइड गर्नुहुन्छ। र त्यो मैले पटक पटक, एक पटक होइन सयौँ पटक गुरुदेवले ममाथि त्यो प्रयोग गरिरहनु भएको छ, मलाई कृपा गरिरहनु भएको छ, मलाई गाइड गरिरहनु भएको छ भन्ने मैले त्यो आभास पाएको छु। त्यही विश्वासले म शिवयोगको साधनालाई, शिवयोगको साधना यो आफैमा शक्तिपातको साधना हो। शक्ति भनेको यस्तो किसिमको हतियार हो, यस्तो किसिमको त्यो तरबार हो। त्यसमा यदि हामीले ब्यालेन्स बनाएर हिँड्न जानेनौँ भने त्यो तरबारले, हतियारले त्यसले साधकलाई पनि काट्छ, आम मानिसलाई पनि काट्छ। हतियारको धर्म हो त्यसले काट्नु। त्यसरी त्यो शक्तिलाई यदि हामीले सही किसिमले चलाउन जानेनौँ, त्यसको सदुपयोग गर्न जानेनौँ, शक्ति सिर्जनको लागि सदुपयोग गरेनौँ र त्यो शक्तिलाई यदि विनाशको लागि प्रयोग गऱ्यौँ भने त्यो विनाश सबैको लागि विनाश नै हुन्छ। त्यसरी त्यो भावलाई आत्मसात गर्दै मैले सद्गुरुदेवप्रति पूर्ण शरणागति भएर गुरुदेवले सिकाउनुभएका अनेक साधनाहरूलाई आफ्नो जीवन व्यवहारमा अभ्यास गरिरहेको छु र आफूलाई अभ्यास गरेर राम्रो लागेको, आफ्नो जीवन बदलिएको, आफूभित्र अनेक खालका अभूतपूर्व अनुभूतिहरू भएको कुराहरू हजुरहरूको बिचमा मैले सेयर गर्ने जो जमर्को गरिरहेको छु। मलाई आशा एवं विश्वास छ हजुरहरूको यो उत्साहमय उपस्थितिले, हजुरहरूको यो साधनाप्रतिको निरन्तरताले मलाई लाग्छ गुरुदेवले तपाईँ हामीबाट केही दिव्य कार्य अवश्य गराउन चाहनुभएको छ। र आउँदो दिनमा यो पवित्र भूमि, यो तपोभूमि नेपालमा तपाईँ हामी यत्तिकै जन्मिएका छैनौँ। यो भूमिमा जन्मिन पाउनु आफैमा एउटा असाध्यै ठुलो उपलब्धिको विषय हो। हामी कथाहरू, पुराणहरू, उपनिषदहरूलाई यदि हामीले हेऱ्यौँ भने यो धरतीमा जन्मिन पाउनु यति सौभाग्यको कुरा छ। त्यसमाथि पनि यो पवित्र पाशुपत क्षेत्रमा बस्न पाउनु, यहाँ भ्रमण गर्न पाउनु, यहाँ आएर भगवान पशुपतिनाथ भगवती आदि शक्तिको सानिध्यता प्राप्त गर्नु र यस्तो दिव्य ठाउँमा बसेर शिवयोगको साधना गर्न पाउनु भनेको यो असाध्यै धेरै पुण्य सञ्चय भएको कारणले, तपाईँ हामीमाथि असाध्यै धेरै सिद्धहरूको, बुद्धहरूको, अरिहन्तहरूको कृपा भएको कारणले मात्रै यो कुराहरू तपाईँ हाम्रो जीवनमा सम्भव भइरहेको छ। यसलाई हजुरहरूले त्यो भावमा ग्रहण गर्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र हामी साधना गर्न बस्छौँ। अलिकति मैले केही साधनाको पूर्व तयारीको विषयमा थोरै जोडेर साधनालाई अगाडि बढाउने प्रयास गर्छु। तपाईँ हामीलाई थाहा छ, हाम्रो घरमा हाम्रो बुवा हजुरबुवाहरूले पूजा गर्नुहुन्थ्यो, साधना आराधना उपासना गर्नुहुन्थ्यो। तपाईँ हामी अलि अगाडि 50-60 वर्ष अगाडि यदि हामी गयौँ भने हाम्रा बुवा हजुरबुवाहरूले आफ्नो पूजा स्थानमा कुशको आसनमाथि बसेर पूजा गर्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो। कुशको आसनमा भोजन गर्नुहुन्थ्यो, काठको पिर्कामा बसेर भोजन गर्नुहुन्थ्यो। त्यसपछि समय बित्दै गयो, बिस्तारै साधनाका पूर्व तयारीहरू, साधनाका पूर्व अभ्यासहरू गुरुहरूले गराउँदै सिकाउँदै जानुभयो। पछिल्लो समयमा हामीलाई सद्गुरुदेव बाबा शिवानन्दज्यूले के भन्नुभयो भने साधनाको लागि उलको आसन अत्यन्त उपयोगी हुन्छ, अत्यन्त आवश्यक हुन्छ र जहाँ कहीँ पनि शिवयोगी साधकहरू भ्रमण गरिन्छ, तिमीहरू भ्रमण गर्छौ, आफ्नो साथमा एउटा उनको आसन अवश्य राख्नु भनेर गुरुदेवले भन्नुभएको छ। कतिजनाले सायद सुन्नु पनि भएको होला, कतिजनाले सम्झिनु पनि भएको होला। र साधना गर्दाखेरि या त हामी कुशको आसनमाथि बसेर गर्छौँ या त उनको आसनमाथि बसेर गर्छौँ। यसको कारण के होला? तपाईँ हामीले यसको विषयमा थाहा पाउनुपर्छ जस्तो मलाई लाग्छ। र आज हामी संयोगले विशुद्धि चक्रको साधना गर्दैछौँ र विशुद्धि चक्र भनेको आकाश तत्त्व प्रधान चक्र हो। ग्रहको हिसाबले देवताहरूलाई पनि ज्ञान दिने, देवताहरूलाई पनि सिकाउने देवगुरु बृहस्पतिको स्थान हो। हामी शिवयोगको अनेक शक्ति साधनाहरूमा अभ्यस्त भएका शिवयोगी शिष्यहरूको लागि वाग्देवी भगवती सरस्वतीको वासस्थान पनि हाम्रो कण्ठस्थान हो। यो कुरा पनि हामीलाई पक्कै थाहा छ। आकाशबाट वायुमा, वायुबाट अग्निमा, अग्निबाट जलमा र जलबाट पृथ्वीमा यस किसिमको सिर्जनको परिकल्पना गरिएको छ। हामी पृथ्वी तत्त्व प्रधान शरीरमा छौँ। पृथ्वीमा सबभन्दा बढी जडता छ। पृथ्वीले जहिले पनि तपाईँ हामीलाई आफूतिर खिचिरहेको हुन्छ, तपाईँ हामीलाई आफूतिर तानिरहेको हुन्छ। र हामी साधना गरेर शिवयोगको, त्यसमाथि पनि शिवयोगको शक्तिपातको साधना गरेर तपाईँ हामी आफूमा यति धेरै आफूलाई ऊर्जावान बनाउँछौँ। यदि त्यो ऊर्जालाई हामीले आफूमै समेट्न सकेनौँ, त्यो ऊर्जालाई आफ्नै साथमा राख्न सकेनौँ भने जसरी खोलामा बगेको पानी, खोलामा पानी त बगिरहेको छ, त्यो बगेको पानीलाई सर्टेन प्रक्रियाबाट, प्रविधिबाट त्यसलाई अर्को फर्ममा रूपान्तरण गरियो भने मात्रै यसरी बिजुली बल्छ, यसरी फ्यान चल्छ, यसरी यो साउन्ड सिस्टम चल्छ। तपाईँ हामीले अनेक उपयोगी कामहरू गर्न सक्छौँ। तर खोलामा बगिरहेको पानीमा सिधै बिजुली त देखिँदैन नि। ठिक त्यसरी नै हामी दैनिक साधना गर्छौँ। यस्ता परमसिद्ध मैले अस्ति पनि अवधूत शब्दको प्रत्येक शब्दको प्रत्येक अक्षरको बारेमा मैले हजुरहरूलाई बताइसकेको छु। त्यस्ता परम सिद्धले आफ्नो अत्यन्त कठिन तपबाट, साधनाबाट सिद्ध गर्नुभएको शिवयोगको ब्रह्मविद्यालाई तपाईँ हामीमाथि शक्तिपात रूपमा खनाइरहनु भएको छ। तपाईँ हामीलाई हरेक दिन उहाँले हिलिङ गर्नुहुन्छ। कति यहाँहरूलाई थाहा छ कि हरेक शिवयोगी शिष्यहरूलाई गुरुदेवले कमसेकम पनि 6 बजेको लागि तयार रहनको लागि निर्देशन गर्नुभएको छ र 6 बजे हामी नेपालको 6:15 बजेलाई पनि एक्नोलेज गर्न सक्छौँ। गुरुदेवले हरेक दिन बिहान 6 बजे तिमीहरू चाहिँ मसँग जोडिनु, म सबैको लागि संसारको लागि हिलिङ शक्ति पठाइरहेको हुन्छु। यदि त्यो बेलामा तिमीहरू आफूलाई ध्यानको आसनमा राखेर मसँग जोडियौ भने सहजै त्यो दिव्यतासँग तिमीहरूले साक्षात्कार गर्न पाउँछौ। तिमीहरूमाथि मेरो जो प्रयास छ, जो प्रयत्न छ, त्यो फलीभूत हुन पाउँछ भनेर गुरुदेवले हामीलाई त्यो मार्गदर्शन गर्नुभएको छ। त्यसरी त्यस्ता परम सिद्धले जसले हरेक दिन, हरेक पल, हरेक क्षण तपाईँ हामीमाथि आफ्नो शक्ति चलाइरहनु भएको छ र तपाईँ हाम्रो माध्यमबाट संसारमा दिव्य कार्यहरू, पुण्य कार्यहरू, शुद्ध कार्यहरू यदि गराइरहन चाहनु भएको छ भने उहाँले हामीमाथि खन्याउनु भएको त्यो शक्तिलाई जोगाइराख्नु पनि त हाम्रो कर्तव्य हो। र जहाँ आवश्यकता र अनिवार्यता पर्छ त्यो ठाउँमा त्यो शक्तिलाई खर्च गर्नु हाम्रो परम धर्म हो। त्यसैले तपाईँ हामी जुन ठाउँमा बसेर ध्यान गर्छौँ, यदि हामी कुशको आसनमाथि बसेनौँ, हामी उनको आसनमाथि बसेनौँ या डाइरेक्ट हामी पृथ्वी तत्त्वसँग जोडियौँ भने हामीले जति नै इनर्जी जेनेरेट गरे पनि त्यो इनर्जी आउँछ र हाम्रो शरीरबाट फेरि पृथ्वीको सम्पर्कमा आएर त्यो पृथ्वीमा जान्छ, त्यो खर्च हुन्छ। त्यसको लागि उनको आसन अनिवार्य रह्यो, त्यसको लागि कुशको आसन अनिवार्य रह्यो। त्यसैले हामी सकिन्छ भने यहाँ पनि अब हुन त कतिपय अवस्थामा अप्ठ्यारो पनि होला, हामी सकिन्छ भने आसनमाथि बस्ने र भित्तामा अडेसा नलाइकन हामी बस्न सक्यौँ भने अझ बढी लाभ हुन्छ। मैले यस कारणले पनि हजुरहरूलाई भने आज हामी आकाश तत्त्वको साधना गर्दैछौँ। हामीले जति बढी इनर्जी आफूमा आवाहन गर्छौँ त्यो इनर्जी यदि हामी डाइरेक्ट पृथ्वीको सम्पर्कमा रह्यौँ भने हाम्रो शरीरबाट त्यो शक्ति सिधै पृथ्वीमा जान्छ। हामी जहिले पनि न्युट्रलका न्युट्रल हुन्छौँ, हामी 1 2 3 4 मा जानै सक्दैनौँ। त्यस कारणले सकेसम्म हामी पृथ्वीसँग डाइरेक्ट कनेक्सन नगरिकन, टच नगरिकन उनको आसनमाथि बसेर अथवा कुशको आसनमाथि बसेर हामीले साधना गर्नुपर्छ। त्यसो गर्यो भने हामीसँग ऊर्जा अझै त्यो सङ्ग्रह हुन्छ। हामी ध्यान गर्छौँ, ध्यान गरिसकेपछि जब आँखा खोल्ने बेला हुन्छ, हातका औँलाहरूलाई चलाउन गुरुदेवले भन्नुहुन्छ, हामी हातलाई रब गर्छौँ र पहिलो दृष्टि हामी आफ्नै हातमा गर्छौँ, आफ्नै हत्केलामा गर्छौँ। पहिला हामी जब हत्केलाभन्दा बाहिर यदि हेर्छौँ भने हामीले त्यो जति बेर साधना गरेर त्यो शक्ति आर्जन गरेका हुन्छौँ, त्यो शक्ति फेरि खेर गयो, फेरि क्षय भयो। आफ्नो हातमा हेरेर हामीले आँखा खोल्यौँ भने त्यो फेरि हाम्रै शरीरमा त्यो फेरि रिचार्ज भयो। यस्ता खालका विज्ञानसम्मत पक्षहरू छन्। यसलाई आत्मसात गरेर हामीले साधना गऱ्यौँ भने मलाई विश्वास छ अझ बढी लाभ हुन्छ। र हामीले अघिल्लो हप्ता अनाहत चक्रसम्मको साधना सम्पन्न गरिसक्यौँ। अनाहत चक्रमा आफ्नो चेतनालाई अवस्थित गर्नु भनेको मनुष्यको वास्तविक स्वभाव हो। मनुष्यको प्राकृतिक अवस्था भनेकै तपाईँ हामी अनाहत चक्रमा रहनु हो, किनभने त्यहाँबाट हामीले आफ्नो स्वभावजन्य कर्महरू, कर्तव्यहरू निर्वाह गर्न सक्छौँ। र शास्त्रले पनि, हाम्रो पुराणले पनि भनेको छ, हाम्रो हृदय स्थान भनेको नारायण हरिको निवास स्थान हो। नारायण हुनुहुन्छ, नारायणसँग भगवती लक्ष्मी पनि हुनुहुन्छ। त्यसैले मूलाधारमा अवस्थित ग्रन्थीलाई हामीले ब्रह्म ग्रन्थि भन्यौँ भने अनाहत चक्रमा अवस्थित ग्रन्थीलाई विष्णु ग्रन्थि भन्यौँ। भनेको विष्णुको स्थान हो, वासस्थान हो। त्यसैले कहिलेकाहीँ वचन बोलीमा हामीले कसैलाई, कोही मान्छेले अलि निर्दयी कुराहरू, अलि कटु कुराहरू गर्यो भने कस्तो हृदयमा हरि नभएको मान्छे भनेर भनेको हामीले सुनेका छौँ नि। हृदय भनेको हरि बस्ने स्थान हो। हरिको साथमा भगवती लक्ष्मी बस्नुहुन्छ र हरि र लक्ष्मीको जहाँ अवस्थिति हुन्छ त्यहाँ पालनको काम हुन्छ। त्यसकारण त्यो चक्रको स्वभाव भनेको, त्यो चक्रको गुण भनेको त्यसले संसारलाई पालन गर्छ। त्यसकारण ब्रह्म रूपमा तपाईँ हामीले आफ्नो सृष्टिको सिर्जन गऱ्यौँ भने नारायण रूपमा हामीले हाम्रो सृष्टिको पालन गर्छौँ। हामी आफै नारायण र लक्ष्मी हौँ। हामी जुन घर गृहस्थीमा बस्छौँ तपाईँ हामी नै लक्ष्मी र नारायण हौँ। त्यसकारण त्यो स्थान भनेको नारायणको स्थान हो। र हामी यो शरीरमा आएका छौँ। यो शरीरको जन्म हामीलाई माताजीले दिनुहुन्छ। हाम्रो आमाले हामीलाई शरीरको जन्म दिनुभएको छ। आमा भनेको फिमेल इनर्जी। जब मनुष्य शरीरमा शिष्यत्वको जन्म हुन्छ, मनुष्य शरीरमा शिष्यत्वको जन्म गराउने काम फेरि सद्गुरुले गर्नुहुन्छ। त्यसकारणले सद्गुरु यदि मेल बडीमा हुनुहुन्छ भने पनि उहाँलाई पनि मातृ रूपमा हेरिन्छ। त्यसैले रियलमा सद्गुरुले आफ्ना शिष्यहरूमाथि दया गर्नुहुन्छ, करुणा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, परोपकार गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। त्यसैले सद्गुरुदेवले हामीलाई यही कुराहरू सिकाउनु भएको छ। गुरुदेवको अनाहत चक्रसँग जोडिनु भनेको उहाँको त्यही अनकन्डिसनल लभ इनर्जीसँग हामी जोडिनु हो। आमाले जति प्रेमपूर्वक आफ्ना बालबच्चाहरूको लालन पालन गर्नुहुन्छ, जति वात्सल्यमय प्रेम आफ्ना सन्तानहरूलाई प्रदान गर्नुहुन्छ, एकजना सद्गुरुले आफ्नो मनस पटलबाट, आफ्नो तपो अग्निबाट, तपोबलबाट एउटा मनुष्यभित्र पैदा गरिदिनु भएको, सिर्जन गरिदिनु भएको शिष्यत्वलाई उहाँले त्यत्तिकै आमाले जति माया र प्रेम गर्नुहुन्छ, जति आफ्ना सन्तानहरूको ख्याल गर्नुहुन्छ, त्यत्तिकै ख्याल गरेर, त्यत्तिकै माया र प्रेम गरेर शिष्यभित्र शिष्यत्वलाई जन्माउनुहुन्छ, त्यसलाई हुर्काउनुहुन्छ, त्यसलाई बढाउनुहुन्छ र त्यो शिष्यबाट संसारको लागि ठुल्ठुला पुरुषार्थजन्य कार्यहरू सम्पादन गराउनुहुन्छ। त्यसैले मेल बढीमा भए पनि गुरुको स्वभाव भनेको पनि मातृ स्वभाव नै हो। त्यसकारण यो अनाहत चक्र यस्तो महत्त्वपूर्ण चक्र हो जहाँ हामी आफ्नो चेतनालाई राख्यौँ भने हामी सहजै समर्पण गर्न सक्छौँ, सहजै प्रेम गर्न सक्छौँ, सहजै अरूलाई सहयोग गर्न सक्छौँ, दान गर्न सक्छौँ, परोपकार गर्न सक्छौँ। अनाहतको स्वभाव भनेको वर्तमानमा रम्नु हो, वर्तमानमा रहनु हो। जसको साथमा नारायण हरि र भगवती महालक्ष्मी रहनुभएको छ उनीहरूलाई अभावको डर नै हुँदैन। किनभने साक्षात नारायण हरि जो संसारको पालनकर्ता हुनुहुन्छ, संसारलाई सम्पन्नता र समृद्धि प्रदान गर्ने भगवती आदिशक्ति महालक्ष्मी जसको साथमा हुनुहुन्छ उसको भण्डार त कहिले रितिँदै रितिँदैन। त्यसैले यदि हामी अनाहत चक्रमा आफ्नो चेतनालाई राख्न सक्यौँ भने तपाईँ हामी अरूलाई सेवा गर्नेवाला हुन्छौँ, अरूलाई दिनेवाला हुन्छौँ, अरूलाई सहयोग गर्नेवाला हुन्छौँ। त्यसकारणले शिवको साधनाले तपाईँ हामीलाई त्यो स्वरूपसँग फेरि एकचोटि साक्षात्कार गराउँछ, आफ्नो स्वभावसँग हामीलाई साक्षात्कार गराउँछ। यदि अनाहतभन्दा अन्य चक्रहरूमा, तल्ला चक्रहरूमा मनुष्यको चेतना अवस्थित भइदियो भने अनाहतमा चेतना अवस्थित हुनु भनेको मातृभावमा रहनु हो। मातृभाव भनेको पालन हो, प्रेम हो, दया हो, करुणा हो, समर्पण हो। अहिले संसारमा जति पनि समस्याहरू देखिएका छन्, जति पनि अप्ठ्याराहरू संसारले फेस गरिरहेको छ, आमाहरू आफ्नो प्राकृतिक स्वभावमा नरहेर हो, आमाहरू आफ्नो प्राकृतिक स्वभावमा नरहेर हो। अहिले आमाहरू अनाहत चक्रमा भन्दा पनि अरू अरू चक्रहरूमा रहेको कारणले गर्दा संसारमा समस्या भएको छ। त्यसैले शिवयोगको साधनाले तपाईँ हामीलाई त्यो केन्द्रमा केन्द्रित हुन, त्यो केन्द्रमा फर्किन, आफ्नो प्राकृतिक स्वरूपमा, आफ्नो प्राकृतिक स्वभावमा फर्किनको लागि प्रेरित गर्छ। यदि यो भावमा हामी रहन सक्यौँ भने अनि बिस्तारै सहजै हामी हाम्रो चेतनालाई ऊर्ध्वरेत गरेर विशुद्धि चक्रमा लिएर जान सक्छौँ। अनाहतसम्म नपुगिकन, अनाहतको त्यो शाश्वत गुणलाई आफ्नो जीवनमा हावी नगराइकन हामी कुनै पनि कष्टमा विशुद्धि चक्रमा प्रवेश गर्नै सक्दैनौँ। अब विशुद्धि चक्रले हामीलाई गर्छ के? विशुद्धि चक्रमा हामीले साधना गऱ्यौँ, ध्यान गऱ्यौँ भने हुन्छ के? यसको बारेमा अलिकति हामीले बुझ्नु जरुरी छ।
यसको गुण के हो, यसको धर्म के हो, यसको स्वभाव के हो। भनिन्छ यो साकार सृष्टिको रचना भयो, संसारको सृष्टि भयो, सृष्टि भयो, सृष्टिका प्राणीहरू कोही कता फर्केका छन्, कोही कता फर्केका छन्। सृष्टिका जति पनि प्राणीहरू छन् ती प्राणीहरूको मुखबाट एक शब्द पनि निस्केन, एउटा आवाज पनि आएन। खोला पनि आफ्नो प्राकृतिक दिशामा बगेको छैन, हावा पनि आफ्नो प्राकृतिक दिशामा बगेको छैन। अर्थात् त्यो निशब्द छ, त्यो जड छ। अनि विधातालाई, सृष्टिकर्तालाई चिन्ता लाग्यो, यस्तो सृष्टिको रचना गरियो तर यो सृष्टि प्राणहीन छ, रसहीन छ, स्वरहीन छ भनिसकेपछि सबैले चिन्तन गर्नुभयो, विचार गर्नुभयो। त्यसपछि वाग्देवी भगवती सरस्वतीको आराधना गर्नुभयो। र यो यदि कण्ठस्थानमा हाम्रो चेतना अवस्थित रह्यो भने हामी कुनै पनि विषयमा स्पष्टसँग आफ्नो धारणाहरू प्रष्ट गर्न सक्छौँ। हामीले पढेको, देखेको, सुनेको, भोगेको कुराहरू यदि प्रष्टसँग हामीले व्यक्त गर्न सकेनौँ भने हामीले मान्नुपर्छ हाम्रो विशुद्धि चक्रमा गडबडी छ। फिजिकल लेभलमा हेर्नुहुन्छ भने अहिले जति पनि यो थाइरोइड सम्बन्धी समस्या छ नि, यो समस्या हुनुको मेन कारण भनेकै हाम्रो विशुद्धि चक्र कमजोर भयो, आकाश तत्त्व कमजोर भयो, आकाश तत्त्व अशुद्ध भयो, त्यस कारणले यो समस्या देखिएको छ। हामीले पढेको, देखेको, सुनेको, भोगेको कुराहरू पनि कतिसम्म सम्झिन सक्छौँ र एक हप्ता अगाडिको कुराहरू एक हप्तापछि थाहा हुँदैन। किन एक हप्ता जाने, एक दिन अगाडिको कुरा पनि बिहानदेखि बेलुकासम्म हिजोको हामी दिनलाई यदि सम्झ्यौँ त बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामीले के के गऱ्यौँ सबै घटनाहरू हुबहु जस्ताको जस्तै हामी सम्झिन सक्छौँ र पटक्कै सक्दैनौँ, त्यो विस्मृत भइहाल्छ। जीवनमा विद्यार्थी समयमा पढेका कुराहरू फेरि कसरी स्वतः त्यो स्फूर्त हुन्छ, कसरी त्यो वाणीबाट प्रकट हुन्छ? भगवती वाग्देवीले यदि कृपा गर्नु भएन भने, देवगुरु बृहस्पतिको आशीर्वाद यदि शिष्यमा, साधकमा, भक्तमा भएन भने उसले आफ्ना भावहरू, आफ्ना धारणाहरू, आफ्ना विचारहरू प्रकट गर्नै सक्दैन, आवाज नै आउँदैन। त्यसो भइसकेपछि त्यो सृष्टि पनि त्यस्तै आवाजविहीन भयो, रसविहीन भयो, सङ्गीतविहीन भयो, लयविहीन भयो। अनि देवताहरूले भगवती वाग्देवीको प्रार्थना गर्नुभएछ। शुक्लां ब्रह्म विचार सार पद्मां माद्यां जगत व्यापिनी वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा भनेर यसरी देवताहरूले भगवती सरस्वतीको वन्दना गर्नुभएछ। शुक्लाम ब्रह्म विचार सार पदमाम माध्याम जगत व्यापिनी, हे भगवती यो जगतमा तपाईँ व्याप्त हुनुहोस्, यो जगतमा तपाईँ लय भरिदिनुहोस्, यो जगतमा तपाईँ सुर भरिदिनुहोस्। शुक्लाम ब्रह्म विचार सार पदमा माध्याम जगत व्यापिनी वीणा पुस्तक धारणी। वीणा भनेको के हो? वीणाले स्वरको सिर्जना गर्छ, सङ्गीतको सिर्जना गर्छ। यो सङ्गीतमय स्वरमा यो संसार एउटा लयमा, एउटा रिदममा, एउटा हार्मोनीमा चलेको छ। भगवती सरस्वतीको हातमा जो पुस्तक छ, पुस्तक भनेको केवल किताब मात्रै होइन, तपाईँ हामीले पढ्ने किताब मात्रै होइन। पुस्तक भनेको हाम्रो वैदिक सनातनमा वेदलाई पुस्तक भनिन्छ। भगवती सरस्वतीले वेदलाई प्रकट गर्नुहुन्छ, वेदमा रस भरिदिनुहुन्छ, वेदमा नाद भरिदिनुहुन्छ, वेदमा लय भरिदिनुहुन्छ। वीणा पुस्तक धारिणीम अभयदाम, संसारलाई अभय प्रदान गर्नुहुन्छ। जाड्यान्धकारापहाम हस्ते स्फटिक मालिकाम, भगवतीले स्फटिकको माला लिनुभएको छ भनेको हामीलाई गुरुले श्वासोदी माला नल सिमरामे तेरा नाम भन्नुभयो जस्तै प्रत्येक श्वासलाई हामीले मन्त्रमय बनाउनु पर्छ। भगवतीले पनि आफ्नो हातमा स्फटिक माला लिनुभएको छ, माला जप्नुभएको छ। दिव्य कमल आसनमाथि बस्नुभएको छ, कमलको जो आसन बनाएर बस्नुभएको छ, कमलको आसनले के सङ्केत गर्छ? संसारमा अनेक खालका विकारहरू छन्, अनेक खालका फोहोरहरू छन्, अनेक खालका विकृतिहरू छन्, त्यसमाथि बस्न सक्नुपर्छ, त्यसबाट डिट्याच हुन सक्नुपर्छ भनेर भगवतीको त्यो रूपमा परिकल्पना गरिएको छ। र हामीले कति पनि देवी देवताहरू यदि देख्छौँ हेर्छौँ भने उहाँहरूको चित्र, उहाँहरूको फोटो त्यही कमलको आसनमाथि बसेको देखाइएको छ। शुक्लाम ब्रह्म विचार सार पद्माम माध्याम जगत व्यापिनीम वीणा पुस्तक धारणीम अभयदाम जाड्यान्धकारापहाम हस्ते स्फटिक मालिकाम विदधतीम पद्मासने संस्थिताम। पद्मासन लगाएर बस्नुभएको छ। वन्दे ताम परमेश्वरीम भगवतीम बुद्धि प्रदाम शारदाम। यदि एकचोटि कल्पना गरौँ त यो संसारमा भएका मानिसहरूको बुद्धि भ्रमित भयो भने के हुन्छ? त्यो बुद्धि जागृत गरिदिनु भएर त यो संसार एउटा रिदममा, एउटा हार्मोनीमा, एउटा अनुशासनमा चलेको छ। संसारमा यो बुद्धि हरायो भने यो संसार कस्तो विकृत होला, हामी एकचोटि कल्पना गरौँ त। त्यसैले सृष्टि रचिसकेपछि विधाताले भगवती सरस्वतीलाई यस किसिमले वन्दना गर्नुभयो, प्रार्थना गर्नुभयो, तब सृष्टिमा वाणी आयो, मनुष्यहरूमा प्राणीहरूमा स्वरको सृष्टि भयो, सङ्गीत भरियो, नाद एउटा लयमा यो संसार चल्यो। पुस्तकमा भएको ज्ञान, वेदमा भएको ज्ञान संसारमा बिस्तारै प्रसारित हुन थाल्यो। वेद भनेको अनुशासन हो। त्यो अनुशासनले मान्छेको जीवन व्यवहारलाई निर्धारण गर्यो। मानिसहरू आफ्नो आफ्नो स्वधर्ममा रहेर आफ्ना सांसारिक कर्तव्यहरू पालन गर्न थाले र यो सृष्टि आज पर्यन्त चलिरहेको छ। त्यसैले हामीले आज जुन साधना गर्छौँ कण्ठस्थानमा, हाम्रो विशुद्धि चक्रमा जो साधना गर्छौँ, आजको हाम्रो साधनाले यिनै भगवती वाग्देवी सरस्वतीलाई हामीले जगाउनु छ। यिनको आशीर्वाद, यिनको कृपा अनुकम्पा, यिनको दिव्य दृष्टि हामीलाई प्राप्त गर्नु छ। या कुन्देन्दु तुषारहार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेत पद्मासना। सेतो वस्त्र लगाउनु भएको छ, पद्मासन लगाएर बस्नुभएको छ, कमलको आसनमा बस्नुभएको छ। र सेतो, यो संसारमा हामीले सेतोको परिकल्पना यस कारणले गरिएको छ कि हामी हर पल हर क्षण सचेत र सावधान भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, आफ्नो जीवन व्यवहार चलाउनुपर्छ। यदि एक पल मात्रै पनि हामी बेहोस भयौँ भने सानो कालो धब्बा यदि त्यो सेतो कपडामा लाग्यो भने परैबाट देखिन्छ। सरस्वतीलाई त्यस किसिमले वन्दना गरेर ब्रह्मा, विष्णु र महेश, या कुन्देन्दु तुषार हार धवला, या शुभ्र वस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्मा च्युत शङ्कर प्रवृत्तिभिर देवै सदा वन्दिता। ब्रह्माले, अच्युतले र शङ्करले सहित भएका सबै देवताहरूले यस किसिमले वन्दना गरिसकेपछि मात्रै भगवती वाग्देवीले यो संसारमा स्वर भरिदिनु भयो, संसारमा सङ्गीत भरिदिनु भयो, वीणाको माध्यमबाट संसारमा एउटा नादको सिर्जना गरिदिनु भयो। र तपाईँ हामीले जप्ने प्रत्येक मन्त्रहरू, प्रत्येक स्तोत्रहरूमा त्यो नाद विद्यमान छ र त्यो नादको कारणले यो संसार एउटा रिदममा, एउटा हार्मोनीमा चलेको छ। त्यसैले यो विशुद्धि चक्रको साधनाले हामीले हामीभित्र तिनै वाग्देवी भगवती सरस्वतीलाई जगाउनुपर्छ। त्यसपछि देवताहरूले तन्त्रोक्त सरस्वती मन्त्र ऐं ह्रीं ऐं सरस्वत्यै नमः, ऐं ह्रीं ऐं सरस्वत्यै नमः, ऐं ह्रीं ऐं सरस्वत्यै नमः भनेर भगवती वाग्देवीको अनेक उपचारबाट उहाँहरूले वन्दना गर्नुभयो, अनुष्ठान गर्नुभयो, साधना गर्नुभयो र सरस्वती प्रसन्न भएर संसारमा ज्ञान प्रदान गर्नुभयो, सद्ज्ञान प्रदान गर्नुभयो। आफूसँग शक्ति पनि रह्यो, महाकाली स्वरूपबाट संसारले शक्ति पनि प्राप्त गर्यो, महालक्ष्मी स्वरूपबाट संसारले समृद्धि सम्पन्नता पनि प्राप्त गर्यो। तर तिनै महासरस्वतीको अभावले यो संसार जड भएको थियो। भगवती महासरस्वतीको कृपाले यो संसारलाई चैतन्य गरिदिनु भयो, प्राणयुक्त बनाइदिनु भयो, नादयुक्त बनाइदिनु भयो। त्यसकारणले तपाईँ हाम्रो कण्ठमा तिनै वाग्देवी भगवती निवास गरेर तपाईँ हाम्रो जीवनलाई पनि त्यस्तै रसवान बनाइदिनुहोस्, ज्ञानवान बनाइदिनुहोस्, शक्तिवान, सामर्थ्यवान, प्रज्ञावान बनाइदिनुहोस्, ताकि त्यो ज्ञानबाट, त्यो ऊर्जाबाट हामी आफ्नो जीवनको दिव्य उद्देश्यलाई सार्थक गर्न सकौँ, आफ्नो जीवनको दिव्य लक्ष्यलाई हामी भेटाउन सकौँ र आफ्नो स्वधर्ममा रहेर कर्तव्य परायण रहेर सद्गुरुदेवले तपाईँ हामीमाथि जो शक्ति र समय खर्चिनु भएको छ त्यो शक्ति र समयलाई हामी सदुपयोग गर्न सकौँ। आजको साधनाले तपाईँ हामीलाई त्यही शक्ति दियोस्, त्यही सामर्थ्य दियोस्, त्यही ऊर्जा दियोस्। हामी त्यसको लागि यो साधना गर्दछौँ। हजुरहरू एकैछिन अब शरीरलाई सिधा, टाउकोलाई सिधा गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। हामी एकैछिन ओमको ब्रह्मनादलाई उच्चारण गर्छौँ। यो दिव्यनाद जो ब्रह्माण्डको कण कणमा व्याप्त छ, सृष्टिको मूल मन्त्र, आदि मन्त्र, पुरानो, आदि भनेको पुरानो पौराणिक मन्त्र। यो ब्रह्माण्ड जब केही पनि थिएन, संसार निराकार स्वरूपमा थियो, परात्पर शिवले आफूलाई ज्योतिर्मय स्वरूपमा प्रकट गराउनुभयो। त्यो ज्योतिर्मय लिङ्गमा यो सम्पूर्ण ब्रह्माण्ड समाई छ, ब्रह्माण्ड लिङ्गको रूपमा। त्यो ब्रह्माण्ड लिङ्गमा सृजनको मूल आधार, परमात्माको मूल अंश आत्मस्वरूप आत्मलिङ्ग विद्यमान छ। त्यो आत्मतत्त्वलाई, त्यो चितिलाई एकोहम बहुश्याम, म एकबाट अनेक रूपको सृजन गरौँ, यो सृष्टिको रचना गरौँ, जो भाव आयो, जो ज्ञान पैदा भयो, ज्ञानमय स्वरूप ज्ञान लिङ्गको रूपमा विद्यमान छ। जब त्यो ज्ञानमय अवस्थामा शक्तिको सञ्चार भयो, प्राणको प्रवाह भयो, प्राण शक्तिको प्रवाहले जीवनको सम्भावनालाई सम्भव बनाइदियो। प्राणलिङ्गको रूपमा यही दिव्यनाद विद्यमान छ। त्यही प्राण शक्तिको सहयोगबाट, त्यही प्राण शक्तिको उपलब्धताबाट यो साकार सृष्टिको रचना भयो। सुरुवातमा त्यही आकाश तत्त्वको उद्गम भयो, आकाशबाट वायुको उत्पत्ति भयो, वायुबाट अग्निको उत्पत्ति भयो, त्यो अग्निबाट जलको उत्पत्ति भयो र अन्त्यमा साकार पृथ्वी तत्त्वको उत्पत्ति भयो। यो पाँचै तत्त्वहरू पृथ्वी, जल, तेज, वायु र आकाश, यो पञ्चमहाभूत, यसैको संयोजनबाट यो साकार सृष्टिको रचना भएको छ। यसैको संयोजनबाट तपाईँ हाम्रो शरीरको पनि निर्माण भएको छ। त्यही आकाश तत्त्व हाम्रो विशुद्धि चक्रमा विद्यमान छ। त्यही आकाश तत्त्वको उपलब्धताले, त्यही आकाश तत्त्वको व्याप्तताले हामीले आफ्नो साकार सृष्टिको रचना गर्न सकेका छौँ, आफूलाई स्थूल रूपमा प्रकट गराउन सकेका छौँ, सूक्ष्म रूपमा, बिन्दु रूपमा, चैतन्य रूपमा आकाश तत्त्वमा आएको आत्मतत्त्वले बिस्तारै आफूलाई आफ्नो स्पन्दनलाई वायुमा लिएर आयो, त्यसैलाई उसले आफ्नो स्पन्दनलाई अग्निमा लिएर आयो। त्यही हिरण्य गर्भबाट, त्यही अग्नि तत्त्वबाट उसले आफ्नो सृजनको मूल आधार फेला पार्यो। त्यो अग्नि नै, त्यो हिरण्य गर्भ नै जलरूपमा प्रकट भयो र अन्त्यमा साकार यो शरीरको निर्माण भएको छ। गुरु कृपा, शिव कृपा, महामृत्युञ्जय भगवानको दिव्य कृपाले मूलाधारदेखि विशुद्धिसम्म अवस्थित यिनै पञ्चमहाभूतहरूको ब्यालेन्स गर्ने पवित्र उद्देश्यका साथ तपाईँ हामी शिवयोगको अति दिव्य चैतन्य सिद्ध कुण्डलिनी साधना जो गर्न गइरहेका छौँ, भगवती वाग्देवीको कृपाबाट, आशीर्वादबाट नादमय, रसमय, सङ्गीतमय भएको ओमको ब्रह्मनादलाई हामी एकपटक आफ्नो नाभि केन्द्रमा ध्यान केन्द्रित गर्दै उच्चारण गरौँ।
ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धम विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। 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 ॐ नमः शिवाय। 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 हरि ओम नमः शिवाय। नमः शिवायको यही पञ्चाक्षरी मन्त्रमा पाँच तत्त्वको विद्यमानता छ। नले पृथ्वी तत्त्वलाई, मले जल तत्त्वलाई, सीले अग्नि तत्त्वलाई, वले वायु तत्त्वलाई र यले आकाश तत्त्वलाई हाम्रा शरीरका विभिन्न शक्ति केन्द्रहरूको माध्यमबाट चैतन्य र जागृत गर्दै शुद्ध पवित्र निर्मल तत्त्वहरू सम्पूर्ण शरीरमा व्याप्त गराउने दिव्य कार्य गरिरहेको छ। तसर्थ लामो र गहिरो श्वास लिँदै, लामो र गहिरो श्वास छोड्दै पञ्चतत्व प्रधान आफ्नो सम्पूर्ण शरीरलाई एकपटक महसुस गर्नुहोस्। शरीरका एक एक अङ्ग प्रत्यङ्गप्रति सजग र सचेत हुनुहोस्। यो शरीर कति मूल्यवान छ, कति महत्त्वपूर्ण छ। यो शरीरले संसारमा अनेक अनुभव र अनुभूतिहरू गराएको छ। यो शरीरले तपाईँलाई आफ्नो रियल सेल्फको उद्धार गर्ने यात्रामा साथ दिइरहेको छ। परमात्मा परमपिता परमेश्वर परमेश्वरी शिव शिवाले अत्यन्त प्रेम गरेर, गुरुमण्डलका सिद्ध गुरुदेवहरूले अत्यन्त प्रेम गरेर अन्तिम मौका स्वरूप, अन्तिम परीक्षा स्वरूप, यो अन्तिम परीक्षामा सर्वोत्कृष्ट हुने आशीर्वादसहित तपाईँ हामीलाई यो पञ्चतत्व प्रधान शरीर प्रदान गर्नुभएको छ। आफ्नो सम्पूर्ण शरीर, शरीरका एक एक अङ्ग प्रत्यङ्गप्रति एकपटक कृतज्ञताको भाव बनाउनुहोस्। आफूमा विद्यमान रहेको परम चैतन्य गुरुतत्वको उपलब्धताले, त्यो दिव्यताको लगातारको गाइडेन्सले तपाईँ हामी आफ्नो जीवनमा क्रियाशील छौँ, आफ्नो कर्तव्यमा क्रियाशील छौँ। आफूलाई यो संसारमा सक्रिय राखेर आफू स्वयंको उद्धार गर्ने दिव्य यात्रामा लगातार लागिरहन यही दिव्यताले हामीलाई पल पलमा गाइड गरिरहेको छ। त्यो दिव्य तत्व गुरुतत्वप्रति कृतज्ञ हुनुहोस्। आफूलाई जुन शरीर मिलेको छ आफ्नो मातापिताको कारणले यो शरीर मिलेको छ। आफ्नो मातापिताको ध्यान गर्नुहोस्, उहाँलाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। आफ्ना पूर्वजहरूलाई स्मरण गर्नुहोस्, उहाँहरूलाई धन्यवाद दिनुहोस्। आफ्ना गोत्र ऋषिलाई स्मरण गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। आफ्ना पूर्वजहरूले, आफ्ना पुर्खाहरूले मानिएका आफ्ना कुलदेवदेवीहरू जसले आज पर्यन्त तपाईँको कुल वंशलाई, तपाईँको घर परिवारलाई, तपाईँको सन्तानलाई, तपाईँको जीवनलाई रक्षा प्रदान गरिरहेको छ, ती महान देवताहरू, कुल देवताहरूलाई नमन गर्नुहोस्, धन्यवाद दिनुहोस्। यो पवित्र पावन धरती, पवित्र पाशुपत क्षेत्रको दिव्यतालाई महसुस गर्नुहोस्। आफ्नो जन्मभूमि र आफूलाई जन्म दिने आफ्नी माता तपाईँ हामी सबैका लागि स्वर्गभन्दा पनि प्रिय छन्। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमि च स्वर्गादपि गरियसी। संसारको चक्रवर्ती सम्राट हुनुभन्दा, स्वर्णमय लङ्काको महाराजा धीराज हुनुभन्दा आफ्नो जन्मभूमि र आफूलाई जन्म दिने माता स्वर्गभन्दा पनि प्रिय छन् भाइ भनेर आफ्ना भाइलाई आफ्नो दिव्य वाणी प्रदान गर्नुहुने आत्माराम भगवान, जो तपाईँ हाम्रो आराध्य देवाधिदेव महादेव परात्पर शिवका पनि आराध्य हुनुहुन्छ, उहाँ जस्ता महान अवतारले एउटा दिव्य उद्देश्यको लागि साकार शरीर धारण गरिरहँदा कति हजार कति लाख वर्ष व्यतीत भइसक्दा पनि संसारको लागि यस्तो दिव्य सन्देश छोडेर जानुभएको छ। तपाईँ हामी पनि आफ्नो जन्मभूमि, आफूलाई जन्म दिने आमा, यो पवित्र पावन देश, तपोभूमि, देवभूमि, सिद्धभूमि भगवान पशुपतिनाथको पवित्र नगरी, यहाँको दिव्यतालाई एकपटक महसुस गरौँ। देवाधिदेव महादेव भगवान परात्पर शिवलाई अत्यन्त प्रिय लाग्ने एक त काशी नगरी छ, त्योभन्दा पनि अझै प्रिय लाग्ने पशुपति नगरी छ। त्यस्तो दिव्य नगरीका बासिन्दा हामी, त्यस्तो दिव्य धरतीले आफ्नो सन्तानको रूपमा स्वीकार गरेको पवित्र आत्मा, पुण्य आत्मा, दिव्य आत्मा, तपाईँ आफ्नो जन्मप्रति, आफ्नो जीवनप्रति, आफ्नो यो पवित्र धरतीप्रति अत्यन्त कृतज्ञताको भाव बनाउनुहोस्। यो साँच्चीकै हाम्रो लागि अन्तिम परीक्षा हो, अन्तिम मौका हो। यो अन्तिम परीक्षामा आफूलाई सर्वोत्कृष्ट साबित गरेर छाड्ने दृढ सङ्कल्प शक्ति आफूभित्र बनाउँदै यहाँको एक एक दिव्यताले तपाईँको परीक्षामा तपाईँलाई सर्वोत्कृष्ट हुन शक्ति र सामर्थ्य प्रदान गरोस्। यहाँको एक एक दिव्यताप्रति कृतज्ञ हुनुहोस्। शरीरलाई सिधा राख्नुहोस्, टाउकोलाई सिधा राख्नुहोस्। शरीर बाङ्गो छ, टाउको बाङ्गिएको छ। भत्किएको मन्दिरमा, गजुर बाङ्गिएको मन्दिरमा भगवान किमार्थ पनि बस्नुहुन्न। भगवानलाई पनि शुद्ध पवित्र स्वच्छ स्थान चाहिन्छ, सफा मन्दिर चाहिन्छ। तसर्थ आफ्नो यो मन्दिरलाई सफा बनाउन, शुद्ध बनाउन, पवित्र बनाउन हर तरहले दिव्य शक्ति, जीवनदायिनी शक्ति आफूभित्र लगातार इनहेल गर्नुहोस्। लामो र गहिरो श्वास लिने र मन्दिरमा भएका सबै विकारहरू, अनवान्टेड ऊर्जाहरू प्रश्वासको माध्यमबाट बाहिर फ्याँक्ने प्रक्रिया लगातार गर्दै रहनुहोस्। लामो र गहिरो श्वास लिँदै, लामो र गहिरो श्वास छोड्दै यो पवित्र पावन धरती, पवित्र पाशुपत क्षेत्रमा आजको यस शिवयोग साधनाको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ। तपाईँको सङ्कल्प शक्तिले, तपाईँको शुद्ध पवित्र निर्मल प्रार्थनाले शिवयोग परम्पराका परमसिद्ध गुरु शक्तिपात साधना गराउनको लागि अवश्यमेव आउनुहुनेछ। शुद्ध भावले, पवित्र भावले, निर्मल भावले गुरुदेवको ध्यान गर्नुहोस्। सद्गुरुदेवको लागि समर्पण गरिएको दिव्य आसनलाई एकपटक आफ्नो अन्तर्हृदयबाट, अन्तर्दृष्टिबाट हेर्नुहोस्। हे सद्गुरुदेव, यो पवित्र पाशुपत क्षेत्रमा शिवयोग शिवानन्द प्रतिष्ठान नेपालको यस ध्यान कक्षमा म गुरुदेवको दिव्यतालाई आवाहन गर्दछु। गुरुमातासहित यो आसनमा आएर विराजमान भइदिनुहोस्। हजुरले अत्यन्त कठिन तपस्या गरी, साधना गरी सिद्ध गर्नुभएको शिवयोगको जीवनदायिनी शक्ति शक्तिपातको रूपमा प्रदान गरेर यो शिष्यको जीवनलाई धन्य गरिदिनुहोस्, सार्थक गरिदिनुहोस्। हे सद्गुरुदेव, शिवयोगको दिव्यतालाई म आफ्नो जीवनमा सदैव आवाहन गरिरहनेछु। शिवयोग परम्पराका परमसिद्ध गुरुदेवको दिव्य चेतनासँग म 24 घण्टा आफूलाई जोडिरहने दृढ इच्छा शक्ति आफूभित्र बनाउँछु। हे सद्गुरुदेव, कृपया यो दिव्य आसनमा आएर विराजमान भइदिनुहोस् र आजको साधनालाई सफलतापूर्वक सम्पन्न गराइदिनुहोस्। गुरुमण्डलको दिव्यता लिएर आउनुहोस्, ऋषिमण्डलका ऋषि महर्षिहरूको दिव्यता लिएर आउनुहोस्। हे सद्गुरुदेव, शिवयोग परम्पराका परम सिद्धहरू आदिगुरु जगद्गुरु दत्तात्रेय, गुरु मच्छिन्द्रनाथ, गुरु गोरखनाथ, गुरु नित्यानन्द, गुरु जगन्नाथ, उहाँहरू सबै सबै अवधूत सिद्धहरूको तप र तेजको ऊर्जासहित हे सद्गुरुदेव शिवानन्द स्वरूपमा हजुर यस पुण्यस्थलमा पवित्र पाशुपत क्षेत्रमा यो दिव्य आसनमा आएर विराजमान भइकन मेरो आजको साधना सफल गरिदिनुहोस्, पूर्ण गरिदिनुहोस्। म आफूले आफूलाई गुरुचरणमा समर्पित गर्दछु। म सम्पूर्ण रूपमा आफूलाई गुरुचरणमा शरणागति गर्दै, समर्पण गर्दै सद्गुरुदेवले प्रदान गर्नुहुने शिवयोगको जीवनदायिनी शक्तिलाई, सद्गुरुदेवले ममाथि प्रदान गर्नुहुने शक्तिपातलाई म स्वीकार गर्दछु गुरुदेव, यो शिष्यको प्रार्थनालाई, यो शिष्यको आह्वानलाई स्वीकार गरिदिनुहोस्।